जनता सबै एउटै हो। पहिला हेर्नुहोस् कि अर्काले उचालो भनेर तपाईँहरू नदौडिनुहोस्। पहिला तपाईँहरूले निहालेर हेर्नुहोस्। हामी जनताहरूलाई, जनताले पहिला आफूलाई आफूलाई हेर्नुहोस्, बल्ल पछाडि हिँड्नुहोस्। किनकि रवि लामिछानेलाई भनेको उसलाई पैसा चाहिएको छैन दाजुभाइ दिदीबहिनी। उसले अमेरिकाको कार्ड उहीँ छोडेर आएको छ। किनकि उसलाई पैसा कमाउन थियो भने उसले उहीँ कमाउँथ्यो, उहीँ कमाएर उहीँ बस्थ्यो। किनकि रवि किन आएछ हामी जनताको लागि। यति कुरा सबै पत्रकार हुनुहुन्छ यही सुन्नु भएको छ है, सबै सुन्नु भएको छ है। तर रविलाई परेको खण्डमा सबै पत्रकारले साथ दिनुहोस्। जनताले भनिराखेको छ पत्रकार किन देखिया छैन भनेर, टिभीमा हामीले हेरिराखेका छ। मैले उज्यालो नहुन्जेरी टिभी हेर्छु। हिजो रातभरि मलाई ज्वरो आएको छ है। म हिजो र अस्तिमा म घुमेको छु, तर हिजो एकजना महिला हुनुहुन्छ कि उहाँ पनि एकदम स्वच्छ भावनाले रविकै विषयमा आउनुपर्छ। आफू घाममा हिँडेर मलाई गाडीमा राख्नु मान्छेको भावना बल्ल त्यो भावना हो कि मान्छेले आफूलाई दुख्दाखेरि अर्कालाई दुख्छ कि भनेर साथ दियोस्, आफू रुँदाखेरि अर्कोलाई पनि परेर रोइरहेको छ है भन्ने साथ दियोस्। हामी दाजुभाइ दिदीबहिनी नाङ्गै आएको, हामी नाङ्गै जाने हो। सरकारलाई पनि के भन्न चाहन्छु भने कोही दाजुभाइ दिदीबहिनीले सरकारको कुर्सी ढाल्न खोजेको छैन। जस्तो प्रचण्डले राजालाई ढाल्न खोजेको थियो भने कोही जनताले त्यो पनि भनिराखेको छ माथिबाट, हाम्रो कुर्सी जुनसुकैले ढाल्न खोजोस् हामी ढल्नेवाला छैनौँ, हिँड्नेवाला छैनौँ। तर कुर्सीका लागि कोही उठेको छैन। कुर्सीका लागि कोही उठेको छैन। उसले राम्रो काम गर्न देखाइदियोस्। सिर्फ मान्छे उठेको छ रविको लागि। रविले किनकि अहिले राम्रो काम गर्न देखाएको छ। यो काम गर्न पर्ने सरकारले हो, सरकारको पछि हामी लाग्छौँ। किनकि एमाले राम्रो हो, राम्रो गर्छ त्यसले काम भनेर एमालेलाई जिताएर माथि ठोकेको हामी जनताले हो। तर आज जनतालाई किन हेर्दैन सरकारले, किन हेर्दैन सरकारमा हात जोड्छु। रवि लामिछाने अन्जानमा छ, उसले आफ्नो व्यक्तिलाई कसैलाई निर्दोष छ। म सरकारलाई हात जोड्छु, किन फसाउनु भयो? उसको के भन्छ भित्र पत्रकारको भित्रबाट किन लिनुभयो? तपाईँका छोरा छैनन्, तपाईँका नाति छैनन्, तपाईँ भोलि मर्ने होइन, तपाईँलाई धन सम्पत्ति कतिले नपुगेको त धन सम्पत्ति कहाँ हाल्ने हो? राजाले कहाँ धन सम्पत्ति, राजाले धन सम्पत्ति कहाँ राजाले सब छोडेर गएन, राजाले सबै छोडेन सरकार।
ताले
किन तपाईँले यति अपराध गर्नुभएको गरिब जनतामाथि? किन अपराध? किनकि जनतालाई तपाईँले जे गरे पनि हुन्छ भनेर हो। पञ्चायती कालको जनता अब छैन सरकार। सरकार अब बुझि भ्याउनुहोस् तपाईँहरूले। बच्चा जन्मिनभन्दा पहिला मोबाइल खेलाउन जानेको हुन्छ सरकार। बच्चाले सरकार उसले पेटैभित्र सिकेर आएको हुन्छ। पञ्चायती कालको जनता अब छैन, छैन।
सही कुरो।
सबले यो कुरा बुझेको हुन्छ। रवि जस्तो मान्छेहरूलाई तपाईँहरूले साथ दिन पर्ने हो, साथ दिन पर्ने हो। किनकि तपाईँ सरकारले हामी जनतालाई हेर्नु भएको छैन, तपाईँहरूले पैसालाई हेर्नु भएको छ, हामी जनतालाई हेर्नु भएको छैन।
बढायो।
किनकि सरकारलाई त हामी गरिब जनताले एमाले अहिले नराम्रो गरेका छैन, गर्दैन भनेर माथि पठाएको, सरकार माथि पठाएको हो। एमाले राम्रो विचार र राम्रो काम गर्छ भनेर अहिले बिचमा नराम्रो किन सरकार, किन किन सरकार? सबैलाई धन्यवाद छ।
ताले। रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद। एउटा तपाईँहरूलाई प्रश्न, सम्पूर्ण साथी जनमानसहरूलाई एकचोटि, कवि नपुग्ने ठाउँमा रवि पुग्छ। हो। म एउटा कुरा गर्न चाहन्छु पत्रकार साथीहरूसँग, हाम्रो प्यारो रवि दाईलाई जिल्ला प्रशासन कार्यालयमा राखिन्छ, जिल्ला प्रहरी कार्यालयमा राखिन्छ, त्यो खाते कङ्गारूको बेमानलाई नेपाली जनता यो हाम्रो केपी ओली सरकार र यो प्रचण्ड सरकार भ्रष्ट सरकार हो। हामी निर्माण गर्छौँ, युवाले गर्छ। रवि दाईले जब निकालिँदा रातारात यहीँ बसिन्छ। मैले भन्न खोजेको तात्पर्य कुरा के हो भन्दाखेरि एउटा कुरो, रवि दाईले जिल्लामा राख्ने अख्तियारले आज कहिले, भोलि कहिले, पर्सि कहिले, यो कुनै यो दुविधा होइन। अब यो अब प्रत्येकसँग हामी थाकिसकेछौँ। अन्तिममा भनिदिन्छु, यति रवि लामिछानेलाई निकालिन भने 65 टिसी आन्दोलनमा झन् ठुलो आन्दोलन हामी हुन्छ।
म एउटा बोली बोल्छु है। प्रचण्डले सारा देश भुटेर देशमा त उसलाई कहिल्यै भएन, कहिल्यै भएन, कहिल्यै भएन। त्यसलाई सरकार कोइरालाले डाइरेक्ट लग्यो। किन? आज रविले कसैलाई मारेको छैन, रविलाई किन ल्यायो भरतपुरको जेलमा? किन काठमाडौँ छैन?
सब षड्यन्त्र हो यो।
पुलिस छैन? किन ल्यायो लुकाएर भरतपुर? किन ल्यायो? प्रचण्ड सरकार तपाईँतिर चितवन जिल्लाको सबैलाई मासेर तपाईँ सरकारमा जाने, रविले सबै जनतालाई उद्धार गर्दा तपाईँले रविको साथ दिने ठाउँमा रविलाई जेलमा ल्याउने किन? जनताले थाहा पाउँछ भनेर, जनताले फैल गर्छ भनेर किन किन प्रचण्डज्यू, किन तपाईँ किन किन कसैले हामीलाई कुर्सी हल्लाउनेवाला छैन भनेर तपाईँ बोल्नु भएको छ टिभीमा। प्रचण्डज्यू तपाईँलाई ढलाउने अर्को निस्किन्न र प्रचण्डज्यू अर्को निस्किन्न। एक होइन प्रचण्डज्यू, 10 जना नेपालमा जन्मेका छन्।
जे होइन, खाते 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 खाते
किनकि भन्दैन मुखले। रविले यो सिकाएको छैन, रविले यो सिकाएको छैन। मेरा पर्दा हुन् राम्रोसित बोलिदिनुहोस् भन्नुभएको छ उहाँले। राम्रोसित बोलिदिनुहोस्, उहाँको पनि मैले हेरिराखेको छु। उहाँले राम्रोसित बोलिदिनुहोस्, मेरा जनता हुन् भन्नुभएको।
गतिलो मान्छे नेपालमा बाँच्न नपर्ने।
किनकि तपाईँलाई जब तपाईँलाई पनि ढलाउने प्रचण्डले निस्केका छन् युवा, अब तपाईँलाई हामीले भोट दिनेवाला
खाते पछि राख्नुपर्छ। रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
हाम्रो प्यारो रवि दाई, हाम्रो राजा, हाम्रो रवि लामिछाने,
रवि लामिछाने
रवि कसको जनताको, रवि कसको जनताको, रवि कसको जनताको, रवि कसको जनताको, जनता कसको रविको, जनता कसको जनताको, जनता कसको रविको, जनता कसको रविको।
लामिछाने दाई जिन्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, रवि रवि दाई
जिन्दाबाद।
राज्यका चाहिँ माथिल्लो निकायमा रहेका चाहिँ सरकारी व्यक्तिहरू, राजनीतिक व्यक्तिहरूले उहाँलाई चाहिँ फसाउने काम भइरहेको छ। जस्तो चाहिँ अहिले शालिग्राम काठमाडौँबाट चाहिँ चितवन आएर आत्महत्या गर्नुहुन्छ, उहाँले आत्महत्या गर्नुहुन्थ्यो त उहीँ काठमाडौँमै गर्नुहुन्थ्यो होला, हामीले देखेको है। अब तपाईँको उहाँले चाहिँ भन्नुभएको छ, भिडियोमा हेर्दाखेरि उहाँले के भन्नुभएको छ भनेपछि मलाई चाहिँ रविले तर्साउनु भयो, रविले धम्काउनु भयो, रविले मलाई काट्छु मार्छु अथवा धेरै कुराहरू उहाँले गर्नुभएको छ।
गुड।
तर काट्छु मार्छु, अहिले एउटा हामी सामान्य नागरिकले हेरौँ, कसैले हामीलाई काट्छु मार्छु भने हामीले एउटा चाहिँ फोन रेकर्ड गर्छौँ गर्दैनौँ र हामी कानुनको दायरामा जान्छौँ जान्नौँ?
हाफ टी सर्ट। हजुर हजुर, गुड गुड, जान्छु। Right sir.
किन शालिग्राम जानु भएन त्यहाँनिर?
Good, thank you sir.
किन जानु भएन? किन जानु भएन?
Good.
उहाँ एउटा पत्रकार हो, एउटा कोही सामान्य नागरिक होइन,
बरु हामीलाई पुलिस हटाइदिनु।
हामी यस्तो सामान्य नागरिक
सामान्य नागरिक होइन, उहाँले एउटा चाहिँ देश र जनताको लागि केही गर्छु, आवाज उठाउँछु भनेर उहाँ चाहिँ लाग्नु भएको मान्छे हो। तर
सही कुरो ताले।
उहाँ आफै आएर आत्महत्या गर्नुहुन्छ, उहाँ आफूले आफ्नो आवाज आफूले एउटा चाहिँ कसैले धम्काउँछ नि उहाँले कानुन पार्नुपर्छ पर्दैन, किन जानु पर्छ?
निश्चय जान्छ, निश्चय।
अनि अर्को कुरा चाहिँ, यो अर्को कुरा के छ भनेपछि तपाईँको राजनीतिक आडमा तपाईँको एउटा प्रहरीले पनि एउटा निष्पक्ष छानबिन गरेको छैन। किन भन्नुहुन्छ भने प्रहरीका बडीगार्ड बनेका व्यक्तिहरूले आएर चाहिँ जिल्ला कमान्ड गरेका छन्, प्रहरीको नेतृत्व गरेका छन्।
गुड गुड,
मैले एउटा चाहिँ यहाँबाट मेरो आवाज कहाँ
जस्तै दामबहादुर मल्ल,
ठिक भन्नुभयो।
पुग्छ, मेरो आवाज कहाँ पुग्छ, मैले मेरो आवाज कहाँ पुग्छ?
दामबहादुर मल्ल एसपी,
कुनै पनि प्रहरी अधिकारीहरू जो प्रहरीको नेताहरूको गृहमन्त्री, प्रधानमन्त्री अथवा नेता पूर्व को कसको चाहिँ बडीगार्ड बसेका प्रहरी अफिसरहरू छन्, उनीहरूलाई जिल्लाको नेतृत्व र प्रहरी प्रमुख बनाउनु हुँदैन। होइन, नेपाल प्रहरीमा राम्रा अधिकृतहरू छन्, निष्पक्ष छानबिन हुनुपर्छ, उनीहरू पछाडि परेका छन्, त्यो भएको हुनाले यस्ता अधिकारीहरूलाई कुनै एउटा चाहिँ सुरक्षा हो, हामीले चाहिँ नेताहरूको सुरक्षा चाहिँदैन भन्दैन, चाहिन्छ, तर तिनीहरूलाई यी प्रहरीहरूलाई जिल्लाको नेतृत्व र चाहिँ तपाईँको प्रहरी प्रमुख बनाउनु हुँदैन।
छानबिन गुड हुनैपर्छ, छनौट हुनुपर्छ। गुड हो, चाहिन्छ। ताले
अर्को कुरा, जसरी रविलाई चाहिँ जसरी यसरी चाहिँ तपाईँको चाहिँ हाम्रो एउटा चाहिँ विदेशमा भएका सम्पूर्ण विदेशमा कति नागरिकहरू छन्, युवाहरू कति छन्, तिनीहरूको एउटा ड्युटी हो।
कति छ सर? वर्ल्डमै
निजीबाजी रन्डीबाजी नगएका कति छ?
मैले यहाँ देशमा एउटा भ्रष्टाचार फैलाउन लायो। अब यहाँ चाहिँ तपाईँको चाहिँ यी नेताहरू हामी सकिने भयौँ, अब हामीलाई यसले समात्ने भयो, अब हामी अब चुनावमा जाने बेला हाम्रो चाहिँ अब शिर निहुरिने भयो। पछाडि अब यहाँनिर चाहिँ रविलाई नफसाएसम्म त चाहिँ तपाईँको उपाय नहुने भयो।
उपाय छैन, गुड।
त्यो भएको हुनाले रविलाई फसाउने त्यो जानी जानी षड्यन्त्र हो। मैले पत्रकार मिडियाहरूलाई पनि यहाँबाट एउटा के अनुरोध गर्छु भने तपाईँहरू एउटा चाहिँ पत्रकार हुनुहुन्छ, तर रवि बराबरको भएर देखाउनुहोस्। रवि जसरी चाहिँ जनताको एउटा चाहिँ राजनीतिक एउटा चाहिँ कार्यकर्ताहरू राजनीतिको आडमा आएर चाहिँ प्रहरी प्रमुख बन्छन्। चितवन जिल्लामा चाहिँ प्रहरीले भनेको नेपालको एउटा राजनीतिक दलको नेताले भनेको कुरा उनले सुन्ने हो कि जनताले भनेको कुरा सुन्ने हो?
जनताले
जनताले भनेको कुरा सुन्ने हो भने चाहिँ यिनी प्रहरी अधिकारीहरूलाई यहाँबाट हटाउनु पर्छ।
हो
एउटा चाहिँ के भन्छ चाहिँ राजनीतिक आड नभएको प्रहरीलाई चाहिँ यहाँको चाहिँ प्रमुख बनाउनु पर्छ। यहाँ मात्र होइन, 75 जिल्लामा त्यो गर्नुपर्छ।
हो,
प्रहरी प्रमुख पनि राजनीतिको बडीगार्ड भएको अथवा चाहिँ राजनीतिको आडमा भएको हुनु हुँदैन।
जस्तो यहाँको अहिलेको एसपी जो मल्ल हुनुहुन्छ, मल्लजी, उहाँ पहिला चाहिँ बडीगार्ड हुनुहुन्थ्यो अरे प्रचण्डको भन्ने कुराहरू आइरहेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
प्रचण्डको हो, स्योर हो।
एकछिन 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 है, उहाँ चाहिँ तपाईँको सहयोग हुनुभयो है, होइन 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 है,
अच्छा भन्नु त,
कंगारू होटेललाई कारवाही गर्ने नगर्ने?
भन्नु है, म यो कुरा म ल्याउँछु।
one second please please please, just second, okay. हस्।
उहाँ साँचो कुरा हो। उहाँ चाहिँ प्रचण्डको वरिपरि चाहिँ लागेर चाहिँ के अरे चाहिँ उहाँ चाहिँ के अरे डिएसपी हुनुभएको थियो।
हो, सही कुरो।
उहाँसँग ब्याजका मान्छेहरू अहिले डिएसपी छन्। उहाँभन्दा राम्रो अधिकारी अहिले डिएसपी छन्। सोध्नुहोस् तपाईँको यहाँको नेपाल प्रहरीलाई हो कि होइन चाहिँ। तर उहाँ कसरी राजनीतिक आडमा एसपी बन्नुभयो?
तर तपाईँहरू साथ दिन भएन नि फेरि पत्रकारहरूले, हामी माथि जानु पऱ्यो।
उहाँ यो कुरामा पत्रकारले आवाज उठाउनुपर्छ। मैले उहाँ चाहिँ उहाँ हो कि होइन भन्ने कुरा मैले यहाँ फोटोमा देखाइदिन्छु तपाईँलाई।
त्यही त भने पत्रकारले नि उता साथ दियो भने त बर्बाद हो नि। देखाइदिनु न सर डिटेल, बकाइदा देखाइदिनु कि।
म यहाँ उहाँले चाहिँ जनताको रक्षा गर्नु हुँदैन। उहाँले गर्ने भनेको त चाहिँ
रवि लामिछाने जस्तो पत्रकार नै,
उहाँले गर्ने भनेको सुन्नुहोस्, उहाँले गर्ने भनेको तपाईँको उहाँले गर्ने भनेको म देखाउँछु तपाईँलाई,
रवि लामिछाने जस्तो पत्रकार नै प्रायः भेटिँदै भेटिन्न, 100मा 2% भेटिन्छ ओन्ली फर।
जनताको लागि भगवान बनेर आउनुभएको उहाँ,
म चाहिँ आउँछु।
हो, राइट भन्नु।
हामी जनताको लागि भगवान आउनुभएको।
यो कसको फोटो होला हेर्नुहोस्, यो फोटो कसको होला चाहिँ, यो फोटो कसको होला चाहिँ,
फोटो राखिदिनु न,
यो फोटो कसको हो चाहिँ
अलिक घोटो पार्नु, अलिक घोटो पार्नु, अलिक घोटो पार्नु, यसरी घोटो, बस बस,
मलाई यहाँ देखाइदिनु अरे।
देख्नु भएको छ
गुड यार, यो फोटो खिच्नु त
देखिएन राम्रो।
अझै नजिकै
होइन?
होइन, किन यो
एउटा अब म भन्छु यसरी तपाईँको यिनीहरूले चाहिँ तपाईँको यिनीहरू जनताको नेताहरू हो रे, ठिक छ, जनताको नेता भनेर हामीले चुनेर पठायौँ, यिनीहरू सर्वहारा नेता अरे होइन।
हो
सर्वहारा नेता मान्छे चाहिँ तपाईँको सिङ्गापुर र चाहिँ दुबईमा गएर महँगो होटेलमा गएर बस्न सक्छ, जनताको सेवा गर्ने ठाउँमा विदेशमा गएर सुहाउँछ।
बस्न सक्छ,
त्यही पैसा चाहिँ यहाँ अब रविले पोल खोल्छ, रविले अब यो कुरा सबै यो करतुत बाहिर निकाल्छ भनेर चाहिँ रविलाई जानी जानी फसाउने षड्यन्त्र हो।
निकाल्छ भने गुड।
हामीले ठिक छ, रविलाई हामीले एउटा यस्तो यस्तो भन्दै गर्दा चाहिँ शालिग्रामले चाहिँ के भन्छ अरे अन्यायमा पऱ्यो भन्न शालिग्रामले पनि न्याय पाउनुपर्छ, शालिग्रामले न्याय पाउनुपर्छ। तर यो रविले गरेको केस होइन, यसमा राजनीतिक चाहिँ के भन्छ चाहिँ यसमा ठुलो ठुलो
होइन, पोलिटिक्स
यो फसाउन खोजेको
षड्यन्त्र छ। यो यसमा चाहिँ तपाईँको चाहिँ तपाईँ पत्रकारहरूलाई म एउटा चाहिँ अनुरोध के गर्न चाहन्छु भनेपछि तपाईँहरू एउटा चाहिँ रवि लामिछाने, एउटा मात्र रवि लामिछाने हेर्नुहोस् अहिले कति एउटा
पोलिटिक्स गुड,
तल्का मच्काउनु भएको छ,
चाहिँ कति उ गरेको छ, त्यस्तै सम्पूर्ण पत्रकारहरू रवि लामिछाने बराबर बनाएर देखाउनुहोस्, त्यो नै सबभन्दा ठुलो उपलब्धि हुन्छ।
सबै
यस्तो भ्रष्टाचारहरू, यसको विरुद्धमा आवाज बोल्नेहरू यिनीहरू सबभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ संस्कार, हाम्रो संस्कृति नेताहरूको विरुद्ध तपाईँहरू आवाज बुलन्द बनाएर निस्किनुहोस्। हामी तपाईँहरूको पत्रकार, हामी सम्पूर्ण
साथ दिन्छौँ, साथ दिन्छौँ।
साथ दिन्छौँ जरुर।
पत्रकार हामीले साथ दिनेछौँ। यो मेरो
सरलाई फसाउनको लागि कसले चाहिँ चलखेल गरे जस्तो लाग्छ हजुरलाई?
अब यस्तो हो, मैले भनिहालेँ राजनीतिक आडमा चाहिँ तपाईँको देख्नु भएको छ काठमाडौँबाट चाहिँ यहाँ चितवनमा आएर चाहिँ एउटा त्यस्तो एउटा जान्ने बुझ्ने एउटा पत्रकार होइन, एउटा हामी एउटा सामान्य नागरिकले कसैले एउटा थर्काएर हामी पुलिसकोमा गएर यसले यस्तो गर्यो भनेर भन्न सक्छौँ भनेपछि काठमाडौँबाट यहाँ आउने, काठमाडौँ भरतपुरमा चाहिँ अब चाहिँ मेयर चाहिँ अब कम्युनिस्ट पार्टीकै मेयर, उनकै चुनाव क्षेत्र होइन, उनले पठाएको चाहिँ प्रहरी प्रमुख होइन, यहाँ सबै एउटा चाहिँ यो जानी जानी यो केस त्यत्तिकै सेलाउने बनाउनको लागि चाहिँ यिनीहरूले चाहिँ यो षड्यन्त्र गरे आउनु लाग्छ।
उताबाट आएको हो कि?
अहिले म यो किटानी, म अहिले चाहिँ यो चाहिँ किन छानबिन भइरहेको छ, छानबिन यो कुराहरू बाहिर नआउने बेलासम्म मैले यो व्यक्ति भनेर म भन्न सक्दिनँ, तर
नेपालको आर्मी, नेपाली अभियानकै हो क्या यो?
हो गुड।
यो राजनीतिक आडमा चाहिँ यो भयो।
जस्तो शालिकजीको श्रीमतीले पनि हिजो भर्खरै काठमाडौँको टेकुमा गएर किटानी डायरी दिएको भिडियोको आधारमा भन्ने खालको कुरा आइरहेको छ।
अब भिडियोको आडमा चाहिँ अब तपाईँको चाहिँ अब त्यसोबाट तपाईँले मलाई चाहिँ थर्काउनु भन्नुभयो भनेर भन्नुभयो भन्दैमा म चाहिँ के अरे आत्महत्या गर्ने कि न्यायको भिडियो जगाउन जाने, म कानुनको प्रशासनमा जाने कि
एकै दिन दुईटा सिसी क्यामेरा बिग्रिन्छ होटलको र बस पार्कको।
एउटा कुरा खै होटलको चाहिँ होटलमा चाहिँ तपाईँको सिसी क्यामेरा किन अहिलेको कानुनले सबै होटलमा चाहिँ के भने सिसी क्यामेरा फिट गर्ने भनेको छ।
सिसी क्यामेरा त होटलको बिग्रियो, बाहिरको कसरी बिग्रियो? हो त नि, एक महिना अगाडि बिग्रियो अरे, कसरी बिग्रियो एक महिना अगाडि?
खै सिसी क्यामेरा किन बिग्रियो? यो एउटा जानै जानी पहिल्यैदेखि षड्यन्त्र।
त्यो त बिग्रियो होटलको, बाहिरको कसरी बिग्रियो बस पार्कको?
सिसी क्यामेरा
दर्शकहरू, अब तपाईँलाई म अन्तिम एउटा प्रश्न गर्छु। तपाईँहरूको लागि आउनु भएको छ एसपी दानबहादुर मल्ल, तपाईँहरूको लागि भनेर तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
मैले एउटा तपाईँलाई के भन्छु भनेपछि हाम्रो दानबहादुर मल्लले हामीलाई केही गरे पनि होइन, हामीले दानबहादुर मल्ललाई केही गर्न जाने पनि होइन, तर यसरी चाहिँ अन्यायमा परेको व्यक्तिलाई ल्याएर जानी जानी निष्पक्ष छानबिन हुनुपर्छ।
एउटा सिसी क्यामेरा पो बिग्रिन्छ, बस पार्क बाहिरको नि बिग्रिन्छ।
र यसरी राजनीतिको हातमा चाहिँ म भन्छु गरेर तपाईँको चाहिँ के भन्छ आएर जिल्ला प्रमुखको नेतृत्व अब सम्हाल्छु भन्ने दिनहरू गइसके। अब यसको आवाज बुलन्द बनाएर हामी निस्किनुपर्छ, यसको चाहिँ विरुद्धमा आवाज उठाउनै पर्छ।
उनका परिवारका लागि, आत्माका लागि सम्पूर्ण अभियानमा उपस्थित भई यो चर्को खाँदा पनि सबैजनालाई